ओहो, आज त फेरि चिसो भइरहेको छ मौसम। ल, यो चाहिँ हो रङबुल। अनि अहिले चाहिँ हामी जाँदैछौँ, मेरो पछाडि पिलियन छोगेल जो छ, सोनादादेखि अलिक तल एउटा दामी ठाउँ छ, 7 नम्बर भन्छ। हुन त म पहिला पनि त्यो ठाउँहरू गइसकेको अनि भिडियोमा पनि दुई तिनचोटि देखाइसकेको छु, तर आज अलिक स्पेसल छ त्यहाँ जानुको पछाडि चाहिँ। किन भन्दाखेरि मेरो बहिनी निशा, जो चाहिँ अहिले नालीचौरमा बिहे भएको छ, अनि त्यसले त्यहाँ होमस्टे सुरु गरेको छ अरे। सो त्यो होमस्टे भिजिट गर्नका लागि अनि तपाईँहरूलाई पनि देखाउनका लागि, इनकेस तपाईँहरू यो हेर्नु गुराँस दार्जिलिङ भिजिट गर्दै सोच्दै हुनुहुन्छ भने एउटा राम्रो अफबिट जग्गा चाहिएको छ होइन, बजारदेखि टाढो, भिडभाडदेखि टाढो, तर ओभरै ब्युटिफुल ठाउँमा भने तपाईँहरूले निशाको होमस्टे गएर बस्न सक्नुहुन्छ है त। ओभर दामी ठाउँ छ 7 नम्बर, त्यसकै पर साइडमा चाहिँ त्यसको होमस्टे खोलेको छ। जाउँ न त। त्यो पिङ्क होइन छोगोल्चो, पिङ्क छ नि है, कस्तो दामी फुलेको योपालि गुराँस चाहिँ अचम्मै दामी फुलेको छ योपालि। ओके, सो अहिले पुगियो सोनादा पेट्रोल पम्प। यहाँ सिधा उता गएर सोनादा बजारबाट पनि हामी जान सक्छौँ त्यो ठाउँ, तर त्यो बाटो अलिकति बिग्रेको छ र म चाहिँ यो बाटो जाँदैछु। यो बाटो सिधा गयो भने इन्द्रेणी फल्स पनि पुग्छ, तर तलबाट चाहिँ यस्तो लेफ्टपट्टि पस्नुपर्छ। त्यो लेफ्टपट्टि पस्दा चाहिँ हामी त्यो नालीचौर 7 नम्बर पुग्छौँ है त। यो एरिया पनि ओभरै ब्युटिफुल छ हौ। यो एरियालाई चाहिँ भाल्टार एरिया भन्छ, यो भाल्टार ग्राउन्ड हो। यो एरिया पनि बबाल छ, मजाको छ त्यहाँ ठाउँ, क्या भन्छ नि, दामी छ, बसेको क्या हुन्छ नि एरिया। तपाईँहरू यसरी घुम्दै घुम्दै ठाउँहरू हेर्दै झर्न सक्नुहुन्छ। अनि त्यो जुन ठाउँ अब हामी गइरहेको छ त्यो त झन् अब के भन्नु, यस्तो ब्युटिफुल छ, बवाल छ। ओके, सो यो ठाउँलाई पनि भन्नु चाहिँ मिलिङै भन्छ, तर यो चाहिँ बस्ती हो, मिलिङ बस्ती। हाम्रो गाउँ चाहिँ अपोजिटमा पर्छ अनि हाम्रो गाउँलाई चाहिँ भन्छ मिलिङ कमान। सो मान्छेहरू कतिजना कन्फ्युज हुँदो रहेछ, मिलिङ भन्दा चाहिँ यो ठाउँलाई पनि सोच्दो रहेछ। हो, यो पनि पक्कै मिलिङै हो, तर यो चाहिँ बस्ती हो। सो एकदमै डिफ्रेन्ट हो क्या यो, ह्युज डिफ्रेन्स छ मिलिङ बस्ती र मिलिङ कमानमा, किनकि यहाँको मान्छेहरूको जमिनको मालिकाना अधिकार छ, हाम्रो कमानको मान्छेहरूको चाहिँ छैन। ल, I think यहाँ अगाडिबाट चाहिँ हामी अब लेफ्ट पस्नुपर्छ, त्यहाँदेखि चाहिँ हामी नालीचौर भन्ने जग्गा पुग्छौँ। ओके, यहीँबाट हो, यस, यहाँबाट हामी लेफ्ट ओह्रालो यो सिधै गयो भने चाहिँ तपाईँहरू इन्द्रेणी फल्स जानुहुन्छ है त, रेनबो फल्स। अब चाहिँ हामी नालीचौरतर्फ लाग्ने। यहाँ पनि एउटा ब्युटिफुल गुम्बा छ नालीचौरमा। ल है त, यो गाउँहरूमा चाहिँ मिलिङ बस्तीमा चाहिँ हामी आउँथेनौँ होइन, तर यो गाउँहरूमा चाहिँ हामी पहिला सरस्वती पूजा गर्दा चाहिँ चन्दा उठाउन आउँथ्यौँ है छोगोल्चो नालीचौर। यो चाहिँ अब हाम्रो यो स्पट चाहिँ हामी मिसै गर्थेनौँ क्या, किनकि यो ठाउँहरू निकै सम्पन्न ठाउँ थियो अनि यहाँबाट निकै राम्रो रकम उठ्थ्यो नि त। अनि यो ठाउँहरू चाहिँ हामी तलबाट हिँडेर चन्दा उठाउँदै उठाउँदै आउँथ्यो। यल्मु गाउँ कि के भन्छ यो गाउँलाई, ओ अनि यहाँ चाहिँ हामी सरस्वती पूजाको चन्दा उठाउन आउँथ्यौँ क्या। त्यति बेलाको टाइममा 10 रुपियाँहरू दिन्थ्यो है छोगोल्चो यहाँ, अब जहाँ चाहिँ अरू ठाउँहरूमा चाहिँ 2 रुपियाँहरू दिन्थ्यो होइन, यो गाउँमा चाहिँ अब 10 रुपियाँहरू दिन्थ्यो नि अब चन्दा चाहिँ।
दामी यादहरू छ हाम्रो बचपनको। सो यो गाउँ चाहिँ हो नाली चौर, यहाँ तलबाट थियो नि त है। यो उकालो चाहिँ हामी आउँथ्यौँ क्या, यताउता उठाउँदै उठाउँदै। ल हाम्रो त बचपनको कथै कथा छ भन्नका लागि, किनकि हामीले बचपन बिताएका छौँ नै त्यसरी क्या। ओके, अब चाहिँ हामी मूल सडक मेन रोडमा पनि आइपुग्यौँ। यो चाहिँ अल्टरनेटिभ बाटो हो अनि मेन रोड चाहिँ यो उकालो छ। यो चाहिँ होली क्रस, तपाईँहरू स्कुलबाट ओह्रालो झर्नु भएन, अपोजिटबाट ओह्रालो झर्नु भने तपाईँहरू यो बाटो आउनुहुन्छ। अनि यो चाहिँ अहिले खतरनाकै बिग्रेको छ, सुपर रफ भएको छ यो बाटो। सेन्ट पिटर्स प्राथमिक पाठशाला, यो धेरै पुरानो स्कुल हो नि यो सेन्ट पिटर्स। 50 इयर्सहरू पो बेसी भयो होला इनफ्याक्ट यो सेन्ट पिटर्स त। ल मेरो बहिनीको घर चाहिँ यहीँ तल हो, यही गाउँमा। निशा चाहिँ बिहे भएको, तर त्योहरूले बहिनी ज्वाइँहरूले चाहिँ तल त्यो जुन होमस्टे छ, होमस्टे चाहिँ लिजमा लिएको अरे, अनि त्यो चाहिँ हामी ओह्रालै ओह्रालो जानुपर्छ। ओके, सो यो ठाउँलाई चाहिँ भन्छ पोखरी लाइन पच्चिङ, अनि यहाँबाट चाहिँ उहाँ राइट पस्नुपर्छ हामी त्यो ठाउँ जानको लागि है त, निशाको होमस्टे जानको लागि चाहिँ। ओ my God, झन्डै लडियो त म त। ल अब चाहिँ तपाईँहरूले ब्युटिफुल ठाउँ देख्नुहुन्छ, 7 नम्बर भन्ने, तपाईँहरूलाई मजा आउनेछ है। ओके, सो यो बाटो चाहिँ हो 7 नम्बर, बबाल छ बबाल। यहाँ चाहिँ सुटहरू गऱ्यो भने दामी हुन्छ क्या, म्युजिक भिडियो फिल्मसहरू बबाल छ नि त्यो ठाउँ। ओके, सो हामी पुग्नुपर्ने ठाउँ चाहिँ म तपाईँलाई यहाँबाट ठ्याक्क हल्का देखाउँछु है। यो पर डाँडाको दुइटा जुन देख्दै हुनुहुन्छ नि, सिधा एक्ज्याक्ट स्ट्रेट त्यो होमस्टे हो। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। अचम्मकै ब्युटिफुल छ क्या यो ठाउँ चाहिँ। मलाई यो ठाउँ आउनु पाउँदा चाहिँ एकदमै खुसी लाग्छ। अनि अर्को कुरा चाहिँ I feel nostalgia, किनकि मैले यहाँ धेरै वर्ष बिताएको, म कलेज यहीँ पढेको थिएँ, यहीँ माथि छ हाम्रो कलेज। अनि त्यसले गर्दा पनि यो ठाउँ आउँदा मलाई पुरानो दिनहरू याद आउँछ, साथीभाइहरूसँग बिताएको त्यो पलहरू है। ओके, सो यहाँ पर चाहिँ देखिँदैछ, यता कता रहेछ निसाको होमस्टे, एक्ज्याक्ट अपोजिटमा देख्दैछ यहाँबाट। सो त्यहाँ चाहिँ अब हामी जाने, म र छोगोल्जो चाहिँ हामी आइसकेका छौँ। अनि अब दिपेन दा र नवीन दा चाहिँ तल्लो बाटो आउँदैछ त्योहरू। हामी चारजना चाहिँ आएको बहिनीकोमा है। यस्तो ब्युटिफुल ठाउँ छ, यस्तो ब्युटिफुल ठाउँमा होमस्टे सुरु गरेको रहेछ हाम्रो बहिनी र ज्वाइँले। सो तपाईँहरू if brake लिन चाहनुहुन्छ यो आफ्नो दैनिकीबाट होइन, आफ्नो व्यस्त जीवनबाट, अनि एकदमै सेक्रेट ठाउँ सोच्दै हुनुहुन्छ जहाँ चाहिँ हो हल्लादेखि टाढा होइन, सबै कुरादेखि टाढा भने I think this is the perfect place. आउनुपर्छ तपाईँहरू यहाँ, दामी क्वाइट जग्गामा चाहिँ होमस्टे बाबा। ल हेर्नुहोस् है बाटो यस्तो दामी, दुप्पी बोथ साइडमा रोपिएको छ, दामी देख्छ। यो ओह्रालोबाट गयो भने पनि छ बाटो चाहिँ, पुगिन्छ बहिनीकोमा। यो चाहिँ सर्टकट हुनेछ, तर त्यो चाहिँ अलिकति अफ रोड छ नि त, यहाँ ठ्याक्कै गयो भने। सो अहिले अफ रोड नजाउँ, हामी चाहिँ मेन रोडै जाउँ है। किन भन्दाखेरि यहाँ अगाडि एउटा दामी चिज बनिएको छ कि, त्यो पनि म तपाईँहरूलाई देखाउन चाहन्छु।
म पहिला आउँदा चाहिँ भर्खर भर्खर बन्दै थियो, अब अहिले चाहिँ कम्प्लिट भइसकेको छ नि त त्यो ठाउँ। म तपाईँहरूलाई देखाउँछु ल। ओहो, यहाँ त स्कुल छ कि क्या हो है? हाई। ओके, सो यो ठाउँ भनेको मैले, हेर्नुहोस् न अगाडि कस्तो ब्युटिफुल ठाउँ बनिएको छ है। ल यात्रा सफल होस्। I think यो प्राइभेट बनाएको जस्तो लाग्यो मलाई। The beautiful छ बुद्धको प्रतिमा। ल अब चाहिँ जाउँला बहिनीको होमस्टेमा। ओके, सो यो आउँदाको पनि नजारा मजाको छ। अनि त्यो डाँडाबाट झन् यस्तो ब्युटिफुल देखिन्छ नि, अब हाम्रो गाउँहरू पनि देख्छ उता अपोजिटमा, मिल्लिङहरू पनि देख्छ, मजाको देख्छ क्या त्यहाँबाट डाँडामा बसेर। ल है, बाटो चाहिँ बिग्रिँदै रहेछ। यहाँ आएपछि झन् छोगोल्जो मलाई यस्तो बेसी याद आउँछ नि क्या पहिलाको दिनहरू। किन भन्दा यो यहाँ आइपुग्थ्यो नि त हामी है, यहाँबाट ओह्रालो जान्थ्यो नि त। अनि यहाँ आएपछि एक प्रकारको रिलिफ हुन्थ्यो नि क्या, ढुक्कै हुन्थ्यो नि, यस्तो याद आउँछ नि मलाई। ओके, सो अहिलेको सर्टकट बाटो चाहिँ यहाँबाट छ, यता कताबाट। अनि हामी चाहिँ आइपुग्यौँ अब अलमोस्ट there. यस्तो दामी ठाउँ छ नि यो त। 7 नम्बर, 7 नम्बर म मोबाइल भ्लगिङ गर्दा पनि आएको हो। जब मैले मोबाइल भ्लग बनाउँदै त्यति बेला पनि 7 नम्बर आएको छु। अनि त्यसपछि पछि क्यामेराबाट गर्दा पनि आइपुगेको छु यो ठाउँमा। सो आज पनि आइपुगेँ। यस्तो ब्युटिफुल ठाउँ छ नि यो त। आम्मामामाम। अघि हामी कहाँ बसेको थियौँ?
माथि धुप्पी।
ऊ माथि धुपीको त्यहाँ बसेको थियौँ अघि हामी, त्यहाँबाट अपोजिट हेर्दै थियौँ। यस्तो दामी ठाउँ छ। सो यो ठाउँ आउनु भने तपाईँहरू वकमा ट्याक्कै धुप्पी गारी गारी यस्तो ब्युटिफुल लोकेसनमा जानु पनि सक्नुहुन्छ है। बवाल। ल त अब आइपुग्यो हामी चाहिँ बहिनीको होमस्टेमा। यहाँ राखौँ बाइक। ओके, झर्दा। सो यो अगाडिको चाहिँ हो होमस्टे। ल है त आइपुग्यो निसाको नयाँ भेन्चर। ए इभिनिङमा लाइट बल्छ यहाँ। ए ल दामी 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 भएछ त। हाँ आउँदैछ आउँदैछ। ल गड ब्लेस you. So यो चाहिँ मेरो बहिनी निसा, ठ्याक्कै निसा र ज्वाइँको एउटा नयाँ भेन्चर। ल ब्युटिफुल। लिजमा हो यो? ए ओके ओके। सो म आइसकेको छु हाम्रो बहिनीको फार्मस्टेमा। यिनीहरूले नाम चाहिँ अहिले नै रेजिस्टर गराइहालेको छैन रहेछ, तर 7 नम्बर फार्मस्टे भनेर राख्ने भन्ने चाहिँ भइरहेको रहेछ। किन भन्दाखेरि यो ठाउँलाई 7 नम्बर भन्छ नि, 7 नम्बर एउटा ब्रान्ड नै हो, किनकि यति ब्युटिफुल ठाउँ जो छ है। म तपाईँलाई हल्का रुम टुर गराइरहेको छु। यो प्रपर्टी चाहिँ अलरेडी बनाएर राखेको धेरै वर्ष भयो, I think निकै अगाडि बनाएको प्रपर्टी हो, लगभग 2 साल त भयो होला। अनि तर यो सञ्चालनमा चाहिँ थिएन। ठ्याक्कै अब बहिनी ज्वाइँले चाहिँ यसलाई सुरु गर्छु भनेर चाहिँ अब अहिले भन्नुपर्दा यसको रिनोभेसनकै काम हुँदै रहेछ, बाहिर सिँगार्नेदेखि लिएर अन्य कामहरू पनि भइरहेको रहेछ। सो रुमको बारेमा अब अहिले नै म ठ्याक्कै तपाईँहरूलाई एक्ज्याक्ट भन्न सक्दिनँ, तर अहिले जस्ट सुरु गर्नको लागि चाहिँ रुममा सामानहरू हाल्ने काम चाहिँ भएको रहेछ, म्याट्रेस सेट्रेस होइन, बेडसेट। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि त्यो बाहिर यति डरलाग्दो हावा चल्छ नि त यो ठाउँमा होइन, यति चिसो छ सिधै भन्नुपर्दा, तर यो रुममा पसेपछि चाहिँ काठको भएर यति न्यानो रहेछ कि बवाल। ओके, सो रुममा मजाले मान्छेहरू यहाँ अकोमोडेट हुने रहेछ क्या, किन भन्दाखेरि दुईवटा बेड, त्यो पनि एकदमै, यो त डबल बेड रहेछ, यो पनि इनफ्याक्ट डबल बेडै हो, दुईजना अटिन्छ यहाँ पनि। अनि यसको वासरुम मजाको स्पेसियस छ वासरुम पनि। अनि यो सेक्सन चाहिँ मलाई ओभरै मन पऱ्यो, यो हो फार्मस्टेको, किन भन्दाखेरि यो चाहिँ एटिक रहेछ। अनि ठ्याक्कै एटिक चढ्नको लागि कम्फर्टेबल सिँढी अनि स्पेस पनि कम्फर्टेबल। ठ्याक्कै अब चाहिँ हामी चढिसकेका छौँ एटिकमा। ओके, ल हेर्नुहोस् त, ल त यो एटिकको फिल पनि बबाल छ हो। ल तपाईँहरू होइन, हामी त तल्लो रुममा सुत्दैन, हामी एटिकमा सुत्छौँ भनेर नि तपाईँ टिम आउनुभयो भने चाहिँ झन् मजा आउने रहेछ यहाँ चाहिँ। यहाँ सिङ्गल सोलो या कपाल मात्र आउनुभन्दा चाहिँ नभनेको 10-12 जना टिम आउनुभयो भने चाहिँ I think मजा आउँछ क्या तपाईँहरूलाई, किनकि एउटा त गाउँदेखि यो प्रपर्टी एकदम टाढो छ, हो हल्लादेखि टाढो, तपाईँहरू वाइल्ड इन्जोय गर्न सक्नुहुन्छ होइन, त्यो हुन्छ नि कसैलाई डिस्टर्ब हुन्छ भन्ने खालको कुरै हुँदैन यहाँ चाहिँ। अनि अर्को कुरा चाहिँ सबभन्दा दामी भनेको सुत्नको लागि स्पेस एकदमै बेसी छ क्या, ठाउँ एकदमै बेसी छ। अनि तपाईँहरूले त्यो अनुसारले तपाईँहरू टिम आउनुभयो भने चाहिँ मजा आउँछ है। ओके, सो यो एटिकबाट यस्तो देखिँदो रहेछ। हे हे दामी है, मिठो लागेन म त यो ठाउँ त। ओके, यो खिड्कीबाट बाहिर हेर्नु, आम्बो तपाईँले चियाउनु भयो भने चाहिँ यस्तो ब्युटिफुल नजारा चाहिँ तपाईँले देख्नुहुन्छ क्या, कस्तो मजा चाहिँ आउँछ होला सोच्नुहोस् त। खतरा दामी है, ब्युटिफुल। ओके, सो अनि मजाले उभ्नु पनि सक्ने रहेछ बिचको प्यासेजमा, दामी हो। सो तपाईँहरू साथीहरू गेट टुगेदरको लागि एउटा स्पेस खोज्दै हुनुहुन्छ, एकदमै हो हल्लादेखि टाढा अनि ब्युटिफुल लोकेसनमा भने तपाईँहरूले 7 नम्बर फार्मस्टेलाई सम्झिन सक्नुहुन्छ। डिस्क्रिप्सनमा म बहिनीको डिटेल्स राखिदिएको छु, यो फार्मस्टेको तपाईँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। हुन त अहिले इनिसियल फेजमा छ, कतिवटा अहिले पनि त्यो डेकोरेसनको कामहरू चाहिँ चलिरहेको छ, तथापि अहिले पनि बहिनीहरूले गेस्टहरूलाई चाहिँ welcome गर्न थालिसकेको छ। सो तपाईँहरू आउनुभयो भने तपाईँहरूलाई welcome छ भनेर चाहिँ म भन्न चाहन्छु है त। सो यो चाहिँ अब एटिक होइन, यो म्याट्रेस लगाइदिएको छ सुत्नको लागि। यो चाहिँ सिँढी, अनि कम्फर्टेबल छ सिँढी पनि क्या हुन्छ नि। यो जसले पनि सुरुमा सोचेर बनाउनु भयो, एकदम राम्रो सोचेर बनाउनु भएको रहेछ। ओहो, सो यो चाहिँ हो रुम, यो चाहिँ हो बेड, यहाँ दुईजना अटिहाल्छ अनि यहाँ चाहिँ तिनजना पनि अट्छ इनफ्याक्ट, तपाईँहरू आउन सक्नुहुन्छ है त। सो यो चाहिँ हो 7 नम्बर फार्मेसी। यहाँ अझै पनि कतिवटा काम गर्नुपर्ने रहेछ, किनकि सिन्स यो मैले भने नि अघि क्या, यो बनाइ मात्र रहेको थियो, यसलाई सञ्चालनमा चाहिँ ल्याएको थिएन। सब यो सञ्चालनमा चाहिँ अब हाम्रो बहिनीहरूले यसलाई अब सञ्चालनमा चाहिँ ल्याउने हो। ओके, अर्को यो एउटा रुमको भयो। सो फेरि अर्को रुम यहाँ छ। सो यहाँ दुईवटा, टोटल दुईवटा रुम छ, तर दुईवटा रुममा अकोमोडेटकै हिसाबले हो भने चाहिँ धेरै मान्छे अटाउँछ यहाँ। उता नै मैले हेर्दा नभनेको 10 जना छ त्यहीँ अट्छ, यहाँ 10 जना छ यहाँ पनि अट्ने रहेछ। सो यस्तो छ है, यहाँ छ हो, यहाँ छ होइन। अनि ठ्याक्कै यहाँको वासरुम यो हो, अट्याच वासरुम छ मजाको हो होइन। अनि यसको पनि एटिक छ माथि, चढौँ है त यसको माथि एटिकमा। ओके, सो यहाँ पनि सेम, तपाईँहरू मजाले अट्नुहुन्छ क्या, हेर्नुहोस् है। ल ल, अब त तपाईँहरूले पक्कै प्लान बनाउनु पर्ने भयो। ओके, सो यो चाहिँ हो सोनादादेखि एकदमै नजिक छ यो ठाउँ है, लगभग सोनादाबाट सिधै भन्नुपर्दा 4 बेसीमा बेसी म्याक्स 4 किलोमिटर या 3 किलोमिटरको भित्रमा यो ठाउँ पर्छ। बाटो पनि ठिकै छ आउनको लागि है। अनि यो ठाउँबाट देखिने भ्यू पनि बबाल छ। यो अगाडि हाम्रो सलिड देखिन्छ अनि टी गार्डनको बिचमा छ। त्यसै टी गार्डन त त्यसै पनि ब्युटिफुल हुन्छ अनि यहाँको ल्यान्डस्केप पनि बबाल छ, मजा आउँछ है। ल ओके, तपाईँहरू सम्झिनुहोस् यो ठाउँलाई अनि आउनुहोस्, यहाँ बस्नुहोस्, घुम्नुहोस्। अनि अर्को कुरा चाहिँ पक्कै पनि यहाँ खाना त मेरो बहिनीले बनाउँछ, निसाले होइन। अनि यसले खाना ओभरै मिठो पकाउँछ क्या। यो मेरो घरमा जब गेस्टहरू आउँथ्यो नि क्या, यो न बिहान आउँदा चाहिँ म यसलाई बोलाइहाल्थेँ नि त, बिचरा आइदिन्थ्यो चिया बनाउनु कुनै के गरिदिनु होइन, अनि खाना पकाउनु, यसले खाना पनि बवाल बनाउँछ। सो यो फार्म स्टेमा आउनुभयो भने तपाईँहरूले मिठो खाना पनि पाउनुहुन्छ अनि लोकेसन जग्गा पनि बवाल छ, राम्रोसँगले इन्जोय पक्कै गर्नुहुन्छ है त। सो अब म तपाईँहरूलाई फार्म स्टेको किचन सेक्सनमा लानेछु। अनि किचन पनि यति अर्ग्यानिक बनाएको रहेछ कि यहाँ चाहिँ माटोको, लिटरली माटोको किचन बनाएको थिएछ। अहिले यसको पनि हल्का मर्मतीको काम चलिरहेको छ। ओभरै ब्युटिफुल हुन्छ नि, उहाँहरूले जसले पनि यो गर्नुभएको छ एकदमै राम्रोसँगले गर्नुभएको रहेछ। हेर्नुहोस् न, लिटरली यो माटोको हो किचन, मजाको रातो माटोले लिपेको छ क्या यो। अनि अहिले हल्का यो बहिनीहरूले रिनोभेट गरिरहेको छ। यो चाहिँ पक्कै पनि यो डाइनिङ एरिया हुनेछ यो फार्म स्टेको। यो सबै सलिड माटोको छ भित्ताहरू है। अनि यतापट्टि चाहिँ यो अर्को छ फार्म स्टेको किचन सेक्सन। यहाँ दामी चुल्हा पनि छ, यो चुल्हामा पकाउँदा पनि भयो या यसमा मासु सासु पोल्नु पनि हुन्छ, तर बार्बिक्यूहरू त बाहिरै गरेको राम्रो, बाहिर पनि स्पेस पुरै छ यसमा। सो यो सलिड किचन नै माटोको छ क्या बाबा। अहिले चाहिँ टेम्पोरेरीले यहाँ खाना पकाउँदो रहेछ। ब्युटिफुल छ यो ठाउँ, तपाईँहरू पक्कै आउनुपर्छ। अनि अर्को कुरा, पछि अलिकति सबै कुरा सेटल भएपछि सायद यो स्पेसहरू पनि मजाले क्याम्पिङको लागि युज गर्न सकिन्छ, त्यही सोच्नु पनि भएको रहेछ ज्वाइँहरूले है। अनि अझै थप धेरै कुराहरू यहाँ थप्ने होइन, अट्र्याक्टिभ बनाउने भन्ने खालको कुराहरू उहाँहरूले सोच्नु भएको रहेछ। I hope कि यो हुनेछ। अनि तपाईँहरू आउनु हुँदा यो ठाउँको ब्युटी हुन्छ नि क्या, त र नेचुरल ब्युटी तपाईँहरूले पाउनुहुनेछ है त। सो बाबा नभनेको नि मैले यसो सोच्दा चाहिँ 20 जना चाहिँ एटलिस्ट अहिले पनि उहाँहरूले मजाले एकोमोडेट गर्न सक्छ क्या, बहिनीहरूले यिनीहरूले अटाउन सक्छ क्या यो फार्म स्टेमा। सो तपाईँहरू टिममा हुनुहुन्छ भने चाहिँ I think best छ क्या यो ठाउँ आउनको लागि, भिजिट गर्नको लागि। यो चाहिँ अब
भिडियो हेरेर आइदिनु होला भनेर।
हाम्रो अब यो फार्म स्टेको अनर, त्यसमा ट्यारिफ कस्तो राखेको छ यसको? पर पर्सन कति रेट पर्छ?
पर पर्सन 1500।
त्यसमा के के हुन्छ?
त्यसमा चाहिँ डिनर अन्त ब्रेकफास्ट
डिनर, ब्रेकफास्ट अनि स्टे होइन?
अनि स्टे।
ल 1500मा चाहिँ तपाईँहरू आएर 7 नम्बर फार्म स्टेमा बस्न सक्नुहुन्छ। खाना चाहिँ तैँले पकाउँछस् होइन?
खाना चाहिँ अहिले चाहिँ अब मै बनाउँछु हो, अब बादमा चाहिँ हेर्नुपर्छ। अहिले त स्टार्टिङ भन्दा।
मैले अघि यसले खाना दामी पकाउँछ भक्कु तारिफ गर्दैछु, अहिले त यसले त पार्टी चेन्ज गर्ला जस्तो गर्दा। ल ओके, सो यो थियो भिडियो। I hope कि तपाईँहरूले इन्जोय गर्नुभएको छ। हाम्रो बहिनी ज्वाइँले एउटा सानो इनिसिएटिभ सुरु गरेको छ है। I hope कि तपाईँहरूलाई इन्ट्रेस्ट लागेको छ, तपाईँहरूले ठाउँ हेर्नुभएको छ है। डिस्क्रिप्सनमा डिटेल्स छ, सो तपाईँहरू कन्ट्याक्ट गरेर इफ आउँदै हुनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ है त। यो चाहिँ सोनादा 7 नम्बर भन्ने ठाउँ हो, यति ब्युटिफुल ठाउँ छ। अब भिडियोमा त त्यस्तो ब्युटिफुल सायद देखिएन होला, तर तपाईँहरू रियल आउनुभयो भने चाहिँ थाहा हुन्छ क्या त्यो यो ठाउँको ब्युटी चाहिँ कस्तो बवाल छ भनेर। सो यो एउटा सानो कोसिस हो बहिनीलाई सपोर्ट गर्ने। I hope कि यो कोसिसमा म सफल भएको छु। अहिलेलाई बाई बाई, सबैजना बवाल रहन चाहिँ नबिर्सनु है त।